कसको टाउकोमा पर्छ भन्दाखेरि हामी नेपालीको टाउकोमा पर्ने हो। हामीले यहाँ आन्दोलन गर्ने बेला हाम्रो टाउकोमा लट्ठी हान्ने यो नेपाल पुलिसले पनि सुन्न पर्नेछ कि हाम्रो टाउकोमा लट्ठी हानेर केही हुनेवाला छैन।
हाइटेन्सन लाइन र स्मार्ट सिटी यी सबै जुनै पनि नामले विकासको अनुहार दिएर ल्याए पनि एक उद्देश्य भनेको एउटै हो कि नेवाः विस्थापन।
सरकारत दबाब बीत्यंगु दु। झीपिं सांस्कृतिक रूपं झीत घाटा जूगु दु, झीत भाषिक रूपं घाटा जूगु दु, झीत प्रशासनिक रूपं घाटा जूगु दु। थ्व घाटा पूर्ति यायेत झीपिं नापं वने। झीसं आः झीपिं राष्ट्रिय स्वाधीनताया आन्दोलन एमसीसी नापं जोडे यानाः झीसं कालापानी सुस्ता लिपुलेखत फिर्ता कायेमाः। थुके तक नं झीपिं वनेत तयार जुइमाः। थ्व देय् नेवाःतय्गु खः, थ्व नेपाःमित दं धाःसा थ्व देश ल्यनी, मखुसा ल्यनी मखु। उकिं झी दक्व छप्पँ छधी जुयाः जाये ल्वाये धइगु आकनपिं न्ह्यःने वचन बिसें बिदा जुइ। सुभाय्।
खोकना बुंगमती आन्दोलन, फुक्क फुक्क आन्दोलनयात एकीकृत कथं न्ह्यःने यंकेगु निंतिं वर्तमान संविधानं बियातःगु थ्व क्षेत्रयात नेवाः सांस्कृतिक स्वायत्त क्षेत्र घोषणा याये फइगु अवस्था दु। व कथं लँपु ज्वनावनेमाःगु आवश्यकता दु। थौं झीपिं सांकेतिक रूपं खोकना व बुंगमती बुंगद्यःया निंतिं वयाच्वना। थ्व ज्याझ्वःयात अझ सशक्त ढंगं यंकेगु निंतिं जि छम्ह किपूमि नं जूगु ल्याखं किपुली च्वंपिं नं छिकपिं नाप नाप दु। छम्ह सञ्चारकर्मी जूगु नापं ल्याखं नं थौंया इलय् न्यायेगु जनताया निंतिं अले सडकय् जुयाच्वंगु सूचनात प्रवाह यायेगु निंतिं झी पत्रकारत नं छिकपिं नाप नाप दु धकाः प्रतिबद्धता प्वंकुसें थुगु ज्याझ्वःयात निरन्तरता बीत इनाप यानाच्वना। सुभाय्, ज्वजलपा।
नेपालको संस्कृति जोगाइरहेको एउटा ठाउँ हो। त्यो ठाउँमा भएको सम्पूर्ण आदिवासी नेवाःहरूलाई विस्थापन गर्ने हिसाबले ल्याइएको आठ आठवटा राष्ट्र गौरवका प्रोजेक्टहरू, fast track, high tension line र स्मार्ट सिटी, यी सबै जुनै पनि नामले विकासको अनुहार दिएर ल्याए पनि एक उद्देश्य भनेको एउटै हो कि नेवाः विस्थापन। नेवाः विस्थापनको जुन गुठी विधेयक, फेरि म फर्किन चाहन्छु असार 4 गते। असार 4 गते हामी नेवाःहरूले गुठीको विधेयक विरुद्ध दुई तिहाई सरकारलाई हल्लाएका थियौँ। हामी त्यसरी नै यो खोकना बुंगमतीको इस्युमा पनि सबै पार्टीको धारणा छोडेर सबै सम्पूर्ण नेवारहरू एकत्रित सङ्गठित भएर हामी अगाडि बढ्ने हो भने खोकना बुंगमती हाम्रो प्यारो नेवारको संस्कृति बचाउन हामी अवश्य सफल हुनेछौँ। यसका लागि हामी सबै विभिन्न ठाउँबाट, जस्तै म यहीँबाट काठमाडौँ उपत्यकाबाट आफ्नो एकबद्धता जनाउँदछु कि मेरो नेवाः समुदायलाई म यहाँ उभ्याउँदछु तपाईँहरूको खोकना बुंगमती बचाउनुको लागि। अब कुरा गरौँ रातो मच्छिन्द्रनाथ बुंगमती जात्रा। हामी देख्छौँ त्यहाँ हजारौँ लाखौँ लावा लस्कर आउँछन् बुंगमती जात्राको लागि। यो रथयात्रा विश्वमा नै, संसारमा नै सबभन्दा लामो जात्राको रूपमा बुझिएको र सुनिएको पनि छ। यो जात्रालाई बचाउन अब हामी लाग्ने कि नलाग्ने त? यो जात्रा बचाउनु भनेकै हाम्रो नेवाः जात्रा, नेवाः सिभिलाइजेसन बचाउनु हो। त्यसैले हामी सम्पूर्ण नेवाःहरू एकत्रित भएर, सङ्गठित भएर गुठी विधेयकमा जसरी दुई तिहाई सरकारलाई हामीले पछारिएका थियौँ, असार 4 गते जस्तै फेरि हामी नेवाःहरू एकपल्ट यहाँ फिमो ख्यःमा माइतीघर मण्डलामा उपस्थित भएर विभिन्न नेवारहरूको इस्युमा जस्तै सडक विस्तार भयो, high tension line, smart city लगायत विभिन्न जति पनि विकासका परियोजना, जति पनि विकासका इस्युहरू लिएर हाम्रो नेवाः विस्थापन गर्न ल्याइरहेको छ, यसको लागि हामी सरकारको सख्त विरोध गर्छौँ र हाम्रो फेरि पनि एउटा चुनौती छ सरकारलाई, यदि फेरि पनि यसरी नै नेवाः विस्थापन गर्नुहुन्छ भने याद गर्नुहोस्, नेवाः भनेको एउटा समुदाय मात्र होइन, यो राष्ट्र हो। नेवाः भनेको एउटा राष्ट्र हो। राष्ट्रलाई तपाईँले घात पुर्‍याउने कुनै पनि काम गर्नुहुन्छ भने हामी चुप
हामी यो मञ्चमा आएर उभिएर दुई शब्द बोल्दै गर्दाखेरि, दुई शब्द अथवा आफ्नो पीडाहरू पोख्दै गर्दाखेरि त्यो लिच्छवीकालीन समयदेखिको त्यो परम्परा, त्यो लिच्छवीकालीन अथवा त्यो मल्लकालीनदेखिको समयदेखि त्यो संस्कारलाई त्यो सामाजिक संस्कारलाई जोगाइराख्ने भनेको हाम्रो समुदाय हो, हामीले गरिरहेका छौँ। हामी यो सरकारलाई भन्न चाहन्छौँ, हामी यो समुदायले सरकारलाई भन्न चाहन्छौँ कि मच्छिन्द्रनाथको नाम लिएर, फल्टनाको रुद्रायणीको नाम लिएर व्यापार नगर्नु। हामी यो सरकारलाई भन्न चाहन्छौँ, मच्छिन्द्रनाथको नाम लिएर त्यहाँका जनसमुदायहरूलाई विस्थापित काम गर्ने कामहरू नगर्नु, किनकि त्यो धरोहर हामीले जोगाइरहेको हो, राज्यले जोगाइरहेको होइन। त्यसकारण हामीलाई कहिलेकाहीँ चाहिँ भन्न मन लाग्छ यो सरकारलाई, अहिले फास्ट्याग आउँदै गर्दा फास्ट्यागमा हाम्रो यो समुदाय एउटा चाहिँ उत्पीडन परेको छ, पीडामा परेको छ, पीडित भएको छ। कारण किन? यो समुदायले पाइरहेको जुन जग्गा जमिन छ त्यसमा अहिले रेल के मोटर गुड्ने ठुलो बाटो फास्ट्याग भन्ने गुड्दैछ अरे। यदि फास्ट्याग गुडाउने हो भने मच्छिन्द्रनाथको ऐतिहासिक जात्रा चलाउने कसले? हामी सरकारलाई प्रश्न गर्न चाहन्छौँ, हाम्रो पीडा सुन्ने कि नसुन्ने? कि हामीलाई त्यो ठाउँमा त्यही जग्गा चाहियो जसले चाहिँ अहिलेसम्म त्यो परम्परा त्यो संस्कृतिलाई धानिरहेछ, कि नभए त्यो बराबरको हामीलाई क्षतिपूर्ति चाहियो। नत्र त्यो सरकारले बनाउने हो मच्छिन्द्रनाथको रथ, त्यो सरकारले चलाउने हो मच्छिन्द्रनाथको जात्रा, जात्रा हामीले चलाउने हो। तपाईँहरू मच्छिन्द्रनाथको जात्रा बेला पाटनमा हेर्न आउनुहुन्छ, लाखौँ लाख जनताहरू हेर्न आउनुहुन्छ, जात्रा मनाउन आउनुहुन्छ। तर जात्राभित्रको हामी एउटा यस्तो समुदाय हो जो पीडितमा छौँ, पीडामा छौँ, त्यो पीडालाई यो सरकारले बुझिदिनुपर्छ भन्ने हाम्रो मान्यता हो। हामी भर्खरै 72 सालको भूकम्पले सबै हाम्रो बस्तीहरू तहस नहस गरी भत्किसकेका छन्। ती भूकम्पले भत्केका छन्, ती घरहरू बनाउनको लागि हामीसँग हैसियत छैन। राज्यले गुठीको जग्गा भनेर हामीलाई नक्सा पास समेत गरिदिएको छैन। नक्सा पास रोकिएको कारणले हाम्रो 30वटा समुदायको, हाम्रो समुदायको 30वटा घरहरू अहिलेसम्म पनि जीर्ण अवस्थामा छन्। त्यो भर्खरै गएको भूकम्पले त्यो पीडा चिरेको अवस्था छ भने अहिले भर्खरै फेरि राज्यको गौरवशाली योजनाले, आयोजना परियोजनाले 20-22 रोपनीहरू खाइसकेका छन्। हाम्रा त्यो धरोहर, त्यो संस्कृति सम्पदा जोगाइरहेका जन समुदायको जग्गाहरू भनेपछि एकातिर भूकम्पले भत्केका घरहरू बनाउन पारेको छैन भने अर्कोतिर फास्ट्यागले 20-22 रोपनी जग्गा त्यसरी राज्यले चाहिँ खान खोजिरहेछ अथवा दिन खोजिरहेछ, कुनै पनि मुआवजा बिना, कुनै पनि सल्लाह बिना, कुनै पनि क्षतिपूर्ति बिना त्यो राज्य त्यसरी प्रस्तुत भइरहेछ। त्यो कारणले हामी यो राज्यमा बस्ने सरकारलाई भन्न चाहन्छौँ कि जनताले साँच्चै कि न्यायोचित न्याय पाउने हो कि उचित न्याय पाउने हो कि होइन? यदि हो भने ठिक छ, होइन भने हाम्रो यो नेवार समुदायमा अहिले भर्खरै तपाईँहरूले विभिन्न तह तबकाका विभिन्न सङ्घ संस्थाका जुन अग्रजहरूले कुरा उठाउनुभयो, हामी चुप लाएर बस्दैनौँ। अब हाम्रो यो कुरालाई लिएर अस्ति भर्खर 21 गते सर्वोच्चमा रिट पनि दायर भइसकेको छ, मुद्दा पनि दायर भइसकेको छ। अब यो सिलसिला हाम्रो लडाइँ चलिरहन्छ जबसम्म यो राज्यले सुन्दैन, जबसम्म यो राज्यको न्यायावलीले हामीलाई बाँधिराख्छ, तबसम्म यो हाम्रो लडाइँ, यो हाम्रो यो जागरुकतापन रहिरहन्छ।
नेपालको यो एउटा काठमाडौँ उपत्यका यस्तो एउटा सभ्यता भएको देश हो। क्रिस्टोफर कोलम्बसले दक्षिण अमेरिका पत्ता नलगाउँदै यहाँ भक्तपुरमा 55 झ्याल दरबार र 5 तल्ले मन्दिर छरिसकेको थियो। काठमाडौँको हनुमान ढोकामा मल्लकालीन राजाहरूले व्यवस्थित बजारहरू बनाइसकेको थियो। ललितपुरको मंगल बजारमा व्यवस्थित बजारको एउटा कल्पना गरेर सारा विश्वलाई चकित पार्ने गरी सहरको व्यवस्थापन गरिसकेको ठाउँ हो। त्यसर्थ यो ठाउँको सभ्यताको व्याख्या गरी साध्य छैन। यो सभ्यतालाई ध्वस्त यदि कसैले बनाएको छ भने, यो सभ्यतालाई ध्वस्त कसैले गरेको छ भने लास्टमा आएर राणाकाल र पञ्चायतले गरेन, अहिलेको यो बहुदलीय प्रजातन्त्र पछिका सरकार र यो गणतन्त्रवादी सरकारले ध्वस्त गर्दैछ, क्रमबद्ध रूपमा आक्रमण गर्दैछ, विनाश गर्दैछ र यहाँका आदिवासीहरूलाई लखेट्ने प्रयत्नको जाल बुन्दैछ। त्यसको विरुद्धमा आज आएको जस्तो लाग्छ। यहाँ आज उठ्यो फास्ट ट्र्याक खारेज नगर भनेर आवाज उठेको छ। पक्कै पनि यहाँ एउटा सम्मानित अदालतमा यहाँ सरोकार समितिका साथीहरूले झन्डै 29वटा मुद्दा दायर गरिसकेको कुरा मैले पाएँ। हो, आजको यो एउटा यो जुलुस, यो साइलेन्ट जुलुस र यो सभाले पक्कै पनि भोलि हाम्रा विद्वान वकिल मित्र, अधिवक्ता मित्रहरूलाई र विद्वान हाम्रा सम्मानित न्यायाधीशहरूलाई पनि एउटा दबाब दिनको लागि जस्तो लाग्छ। किन भन्दाखेरि यो मुद्दाबाट फास्ट ट्र्याक खारेज गर्ने एउटा अपेक्षा स्वरूप आज यो आएको हुनुपर्छ। हो, हाम्रा जनता दाजुभाइहरूले यहाँ नारा लगाउनु भयो देशको सन्तुलित विकास गरेर। हो, पक्कै पनि यहाँ धेरै कुरा उठ्यो। हाम्रो यहाँ घाँस पात छुट्टी फर्किने अवस्था छ। यहाँको सभ्यता ध्वस्त भइराखेको अवस्था छ। हिंसा, हत्या, धुलो धुवा, जाम जताततै छ। यो सबै किन भयो त? यो अदूरदर्शी सरकारले काठमाडौँमै मात्र एउटा स्मार्ट सिटी रे, मेगा सिटी, स्याटेलाइट सिटी भनेर बनाउने रे, अनि यहाँ लाखौँ करोड, लाखौँ होइन करोडौँ मान्छे यहाँ बसाउने रे। को बसाउने? यहाँका खोकना बुङ्गमतीका बासिन्दाहरूलाई अझ धपाएर कहाँको जनता ल्याउने? अमेरिकाको ल्याउने? नेपालको 75 जिल्लाका खुकारहरूलाई ल्याउने? पक्कै पनि साधारण जनताहरू 77 जिल्ला मध्येको यो उपत्यकाको बाहिरको 74 जिल्लाको सादा जनता यो यहाँ बस्न आउने क्षमता छैन। त्यसर्थ सन्तुलित विकासको कुरा उठाएको हो। सन्तुलित विकासले मात्र सबैको विकास होइन। नेपाल भनेको काठमाडौँ उपत्यका मात्रै होइन, सन्तुलित विकासको माग राखेको छ पश्चिम नेपालमा। त्यसर्थ सहरहरूको विकास गर्न रे। अनि काठमाडौँ उपत्यका एउटा कृषि भूमि हो। यहाँको कृषि उत्पादन हुने यहाँ योभन्दा 35 वर्ष अगाडि हाम्रो देशबाट अन्यत्र निर्यात हुन्थ्यो हाम्रो अन्न उत्पादनहरू। अहिले खरबौँ रुपियाँको अन्न नेपाल भित्राउनु परिराखेको अवस्था छ। हाम्रा युवाहरूलाई विदेश धकेलेको अवस्था छ, विदेश खेलेको अवस्था छ। त्यसर्थ यो आजको नारामा काठमाडौँ उपत्यकाको कृषि भूमि मास्न पाइँदैन, खाद्यान्न आयात बन्द गर भनेको छ र कृषि भूमि संरक्षण गर्न पनि माग गर्दै आज नारा लगाएर आउनुभएको छ। त्यसै गरी त्यसैले यो खोकना र बङ्गामा होइन, यो फास्ट ट्र्याक चाहिँदैन। नेपाल सरकारको सम्मानित न्यायालयले यो फास्ट ट्र्याक खारेज गर्न हामी माग गर्दछौँ। त्यसै गरी अहिले करिडोरको पनि कुरा आइराखेको छ। यो करिडोर मात्र होइन, यहाँ सडक विस्तारको नाममा सडक पुगिराखेको छ। सडक यहाँ सन्तुलित विकास भयो भने कोही पनि यहाँ आउनन्। हामी जान्छौँ, पोखरा जान्छौँ, हामी राराताल पनि जान्छौँ, हामी विभिन्न ठाउँमा, देशको विभिन्न ठाउँमा जान्छौँ। हामी 5 दिन पनि त्यहाँ टिक्न सक्दैनौँ, त्यहाँबाट हामी फर्किहाल्छौँ। हो, यो उपत्यकालाई सांस्कृतिक नगरको रूपमा हामीले विकास गर्न सकेको खण्डमा र देशभरि सन्तुलित विकास गर्न सकेको खण्डमा जताततैका जनताहरू यहाँ आउनु पर्दैन, मात्र काठमाडौँ, भक्तपुर, ललितपुर घुम्नुहुन्छ, 2-3 दिन बस्नुहुन्छ, जानुहुन्छ, त्यत्तिकै पुग्छ। यो सांस्कृतिक एउटा केन्द्र बनाउनुपर्छ भनेर हामी माग गर्छौँ। त्यसर्थ यहाँ विभिन्न किसिमका सडकलाई यहाँ ठुलो मात्रामा सडकलाई यहाँ बनाउनु आवश्यक छैन, बागमती करिडोर आवश्यक छैन। यहाँ विभिन्न किसिमका झन्डै 8वटा माग राखेर राष्ट्रिय गौरव भनिएका यो विषयवस्तु उठाएर आइराखेको छ, त्यो अहिले आवश्यक छैन। यदि राष्ट्रिय गौरवको सहरहरू विकास गर्ने हो भने नेपालको पश्चिम पूर्वमा जहाँ जहाँ गर्नुपर्ने हो त्यहाँ गर्दा तपाईँहरूलाई राम्रै होला। त्यसर्थ यो फास्ट ट्र्याक खारेज गर्नुपर्छ। स्मार्ट सिटी हामीलाई आवश्यक छैन। हाम्रो काठमाडौँ, ललितपुर र भक्तपुरको सहर स्मार्ट छ, आदर्श सहर छ। यहाँका चोक गल्ली, यहाँका खेल्ने मैदान, यहाँका धान ताप्ने ठाउँहरू सबै प्रशस्त छ, टोलहरू सुधार गरेको अवस्था छ, त्यो हामीलाई पुग्छ। अहिले हामीलाई स्मार्ट सिटी आवश्यकता छैन। अहिले बाह्य चक्रपथको नाउँमा फेरि जनतालाई उठीबास गराउन आइराखेको छ, त्यसर्थ यो पनि आवश्यकता छैन, यो पनि खारेज गर्नु आवश्यक छ।
हामी नेपालीहरू एमसिसीबाट डराइरहेका थियौँ कि 50 अर्बको एमसिसीबाट, तर त्योभन्दा 9 गुणा ठुलो फास्ट ट्र्याकमा जुन भ्रष्टाचार भइरहेको छ त्यो भ्रष्टाचारबाट डराउने कि नडराउने भन्ने कुरा हो। 58 अर्बको जुन फास्ट ट्र्याक छ त्यो फास्ट ट्र्याकलाई नेपाली सेना र नेपाली राजनीतिज्ञहरू मिलेर 500 अर्ब बनाउन लागेको छ, त्यो पनि विदेशी ऋण लिएर। त्यो ऋण कसको टाउकोमा पर्छ भन्दाखेरि हामी नेपालीको टाउकोमा पर्ने हो। हामीले यहाँ आन्दोलन गर्ने बेला हाम्रो टाउकोमा लट्ठी हान्ने यो नेपाल पुलिसले पनि सुन्न पर्नेछ कि हाम्रो टाउकोमा लट्ठी हानेर केही हुनेवाला छैन, किनकि यो 500 अर्बको जुन ऋण लिएको छ यो ऋणको लट्ठी सबै नेपालीको टाउकोमा पर्नेछ। त्यसमा यहाँ उपस्थित पुलिस दाजुभाइको टाउकोमा पनि जुन त्यो 500 अर्ब छ त्यसको ऋण तपाईँहरू सबैको टाउकोमा पर्नेछ भन्न म चाहन्छु। यो 500 अर्ब भनेको चाहिँ यो नेपाल सरकारले विदेशीबाट लिन लागेको ऋण हो। यो ऋण नेपालले तिर्न पर्छ। यो ऋण तिरेन भने के हुन्छ भन्दाखेरि अहिले भन्दा 50 वर्ष अगाडि हेर्ने भए 1 डलरको 30 रुपियाँ नेपाली आउँथ्यो, अहिले हेर्ने बेला 1 डलरको 110 रुपियाँ पर्छ। जति जति यो ऋण बढ्दै जान्छ नेपालको पैसा त्यति त्यति सस्तिँदै जाने हो। त्यो भनेको यो भ्रष्टाचारीहरू मोटाउने अनि नेपाली जनताहरू चाहिँ गरिब हुने हो। त्यसैले यो फास्ट ट्र्याक भनेको एमसिसी भन्दा पनि 9 गुणा बढी खतरनाक छ। नेपालीहरूले एमसिसी मात्र होइन, यो फास्ट ट्र्याक बनाउनलाई लिने जुन ऋण छ त्यसको लागि पनि अब लड्न जरुरी छ, किनकि देशलाई यो नेताहरूलाई, यो भ्रष्टाचारीहरूलाई मोटाउनको लागि हामी नेपालीहरू घर धुनु जरुरत छैन। जस्तै कि यो फास्ट ट्र्याकमा हामीले भन्दै आएका थियौँ, 300 रोपनी जुन नेवारहरूको जग्गा छ त्यो प्यारा डम्पिङ भनेर सेनाले लिएर पछि जम्मा 52 रोपनी आफूले राखेर जुन बेच्यो, त्यही व्यापार यिनीहरूले अहिले पनि गर्दै आएको छ। माथि पहाडमा जम्मा 25 मिटरको फास्ट ट्र्याक नेवारहरूको भूमिमा पुगेपछि 100 मिटर गर्नुको कारण के हो भन्दाखेरि हामी नेवारहरूको भूमिमा रहेको सांस्कृतिक सम्पदा नष्ट गर्ने यो राज्यको योजना हो। जसरी गुठी विधेयक ल्याएको छ, जसरी सडक विस्तार ल्याएको छ, यो फास्ट ट्र्याकको योजना, बाह्य चक्रपथको योजना, आउटर रिङ रोड लगायत यो स्मार्ट सिटीको योजना भनेको नेवारहरूको भूमिबाट नेवारलाई विस्थापित गर्ने र यो केपी ओलीको सरकारले एमसिसीबाट अमेरिकी सहयोग लिएर यहाँ उनीहरूको राज्य अर्को 50 देखि 100 वर्षसम्म लम्बाउने जुन योजना छ त्यसको विरोध गर्नलाई हामी नेवार मात्र होइन, समग्र नेपालमा रहेका नेपालीहरू यता आउन जरुरी भइसकेको छ। जस्तै कि यो म तपाईँलाई भन्न चाहन्छु, फास्ट ट्र्याक र आउटर रिङ रोडमा जुन नेवारहरूको भूमिबाट विस्थापित हुन्छ, जस्तै आउटर रिङ रोडमा तपाईँको 75,000 रोपनी र यो स्मार्ट सिटीमा 1,30,000 रोपनीको जग्गा छ। यो भनेको भूमाफियाहरूको चलखेल हो। यो चलखेल कसरी भन्दाखेरि यो योजना बनाउने बेला उनीहरूले हाम्रो 50% जग्गा लिन्छ। त टोटल 2 लाख रोपनी जग्गामा यिनीहरूले लगभग 10% मात्र जग्गाको भ्रष्टाचार गर्दाखेरि पनि 20,000 रोपनी जग्गाको जुन चलखेल छ त्यो भनेको यो जसरी विष्णु पौडेलले यो ललिता निवासको जग्गा खाएको हो, त्यस्तै गरेर नेवारहरूको जग्गा आउटर रिङ रोड र स्याटेलाइट सिटी भन्दा यो भ्रष्टहरूलाई खुवाउनुको लागि यो योजना आएको हो। त्यसैले म अन्त्यमा के भन्न चाहन्छु भन्दाखेरि हामीले अब यो माइती घर घेराउ होइन, नेवार विरोधी तपाईँहरूले कार्यक्रम ल्यायो भने तपाईँहरूको मन्त्री क्वार्टरमा आएर सिंहदरबारमा आएर घेराउ गरेर काठमाडौँको जनताहरूले जनकारवाही गर्नेछौँ। यो राज्यलाई र यो राज्य चलाउने नेताहरूलाई लास्टमा के चेतावनी छ भन्दाखेरि नेवारहरूले अब माइती घरमा होइन, तपाईँहरूको घर घरमा आएर आन्दोलन गर्नेछौँ र हामीलाई विस्थापित गर्नेहरूलाई आफ्नो घरबाट तपाईँहरूलाई यो काठमाडौँ उपत्यकाबाट विस्थापित गर्नलाई हामी तयार भएर आएका छौँ।
जुन अहिले यो खोकनाको मुद्दा, यहाँ अहिले जुन विरोध, यो खोकनाको जुन फास्ट ट्र्याकको, स्मार्ट सिटीको, विद्युत प्रसारण लाइन, रेलवे, बागमती करिडोर लगायतको जुन विरोध कार्यक्रम भइरहेको छ, मेरो व्यक्तिगत विचारमा यो एउटा ठुलो गुरु योजना, एउटा भ्रष्ट दलाल भूमाफियाहरूको एउटा बृहत गुरु योजनाको एउटा सानो अंश मात्रै हो। यो सानो अंशबाट हामी यदि पीडित छौँ भने, यदि यिनीहरूको सम्पूर्ण जुन चाहिँ गुरु योजना पुग्यो भने यो योजना हाम्रो ओछ्यान ओछ्यानमा आउनेछ, यो योजना हाम्रो भान्सा भान्सामा आउनेछ, यो योजनाले हाम्रो भविष्य सखा पार्नेछ। त्यसैले अहिले हामी देख्छौँ यो भ्रष्टहरूलाई साथ दिइरहेको छ नेपाली सेनाले। नेपाली सेनाको काम के हो? अहिले लिम्पियाधुरादेखि लिपुलेखसम्म हेर्नुहोस्, हाम्रो जमिनमा भारतीय सेनाहरूले बुट बजारिरहेको अवस्था छ, तर हाम्रो नेपाली सेना के गरिरहेको छ? हाम्रो आदिवासी जनजातिहरूको बस्ती उठाउने, भूमाफियाहरूलाई सहयोग गर्ने काम गरिरहेको छ हतियार बोकेर। अहिले हेर्नुहोस्, आइपिएसकै अङ्ग हो यो एमसिसी, यसमा कन्फ्युजन हुनुपर्ने कुनै पनि चिज छैन। यो एमसिसी पास भएमा यो सुरक्षाकर्मीहरूले बुझ्नुपर्छ, पहिलो लात तपाईँहरूको छातीमा बज्नेछ, त्यसपछि मात्र पीडा त हामीले भोग्नेछौँ। त्यसैले एमसिसी पनि यहाँबाट भगाउनको लागि सुरक्षाकर्मी मित्रहरू चनाखो हुनुहोस्, यी दलालहरूलाई कब्जा गर्नुहोस्, यी दलालहरूलाई लिएर जेलमा कोच्नुहोस्, नभएदेखि तपाईँहरू पनि सकिनुहुन्छ, हामी पनि सकिन्छौँ। त्यसैले यो नेपाली सेना तपाईँहरूलाई म के आग्रह गर्न चाहन्छु भने, हाम्रा दाजुभाइ हेर्नुहोस्, यी पीडित दाजुभाइहरूको घर भत्काउन नजानुहोस्, तपाईँहरू सेना हो, तपाईँहरू सीमा बचाउन जानुहोस्, तपाईँहरू भारतीय सेनालाई त्यहाँबाट लिम्पियाधुरा लिपुलेखबाट लखट्न जानुहोस्, एमसिसी ल्याउन खोज्ने यी खराब तत्त्वहरूलाई गोली हान्न जानुहोस्, हामी तपाईँहरूलाई साथ दिन्छौँ। जस्तो कि अहिले भर्खरै हामी देख्दैछौँ भूमाफियाहरूको सिधा कनेक्सनमा तपाईँको गुठी विधेयक ल्याइयो, हाम्रो भूमि लुट्न खोजियो, हाम्रो संस्कृति लुट्न खोजियो, हाम्रो पहिचान लुट्न खोजियो। हामी यो जुन 4 गते यो बृहत एउटा आन्दोलन गऱ्यौँ, त्यो आन्दोलन सफल भयो भनेर पनि अहिले भनिहाल्ने अवस्था छैन। त्यो आन्दोलन थियो, यो सम्पूर्ण गुठी विधेयक खारेज गराउने अभियान थियो, आन्दोलन थियो। अहिले फिर्ता गरेर जुन सरकारले नाटक गरिरहेको छ, यो हामी नाटकमा पर्नुहुन्न। हामी स्पष्ट हुनुपर्छ कि गुठी विधेयक स्वतः खारेज गराउनै पर्छ, नभए हाम्रो यो आदिवासी जनजातिको संस्कृति, भूमि, पहिचान सबै नै लुटिनेछ।
त्यसैले हामी अबको यात्रा के त भन्दा अब हामी प्रण गरौँ, हामी नेवारहरू आफू आफू झगडा गर्ने छैनौँ, हामीहरू सबै मिलेर एकताबद्ध भएर यी सम्पूर्ण चिजहरूसँग लड्नेछौँ। किनकि अहिले प्रतिपक्षी नै छैन मुलुकमा। तपाईँको एनसेलमा हेर्नुहोस्, तपाईँको व्हाइट बडीमा हेर्नुहोस्, ठुल्ठुलो रकम चाहिँ सबै मिलेर खान्छन् यी डाँकाहरू, यी सबै भ्रष्टहरू सबै मिल्छन्, यिनीहरूको सहमति छ ठुल्ठुलो रकममा। यो बुङमतीमा नि सहमति छ। हाम्रो लागि कुनै पनि अरू जाति बोल्न आउँदैनन्, मैले देखिनँ, कुनै पनि नेता हाम्रो साथमा छैनन्। त्यसैले प्रतिपक्षको भूमिका नि हामीले नै निभाउनुपर्छ। हामी एकजुट हौँ र यो एकजुटमा म प्रगतिशील नागरिक मञ्चको अध्यक्ष र सम्पूर्ण मेरो टिम तपाईँहरूको यो आन्दोलनमा एकजुट हुन।
ज्वजलपा पनि भन्दिनँ म, किन निराश छु त भनेर एकछिनपछि भनौँला। त्योभन्दा अगाडि हाम्रो यहाँ बसिराख्नु भएको सेतो लुगा लाउने हाम्रो आमाहरूलाई एकचोटि हेरिदिनुहोस् र तपाईँहरू आफूले आफूलाई हेर्नुहोस्, के गर्न आउनुभएको तपाईँहरू? यो भाषण सुन्ने घर जाने सिद्ध्याउने हो? हो भनेदेखि त मेरो भन्नु केही पनि छैन, होइन भनेदेखि सुनिदिनुहोस्। काठमाडौँ उपत्यका कस्तो, कतिचोटि भनिसकेँ, संसारमा हजारौँवटा सहरहरू छन्, तर काठमाडौँ उपत्यका कस्तो भन्दाखेरि काठमाडौँ उपत्यकालाई संसारभर शानसँग चिनाउन सकिन्छौँ हामी। फास्ट ट्र्याक बनाउने रे फेरि यही उपत्यकाभित्र हेर्नुहोस् त, के काम थियो फास्ट ट्र्याक? फास्ट ट्र्याक बनाउने उपत्यका हो र यो? फास्ट ट्र्याक बनाउने उपत्यका होइन यो। त्यही भएर फास्ट ट्र्याक हामीलाई चाहिँदैन, सम्पदा मास्न पाइँदैन, नेवार भूमि लुट्न बन्द गर। यो फास्ट ट्र्याकले सम्पदाहरू विनाश गर्दैछ, हाम्रो आमाहरूको, हाम्रो आफ्नो सबैको भूमि लुट्दैछ, सम्पदा विनाश गर्दैछ। त्यसै क्रममा हाम्रा हिटीहरू, म हिटीको बारेमा पनि केही बोल्न लागेको हुँ, त्यसको लागि आयोजक टिमलाई धेरै धेरै धन्यवाद नभनिकन यो हिटीको कुराहरू म तपाईँहरूलाई सुनाउन सक्दिनँ। उहाँहरूलाई धन्यवाद दिँदै म तपाईँहरूलाई सानो एउटा हिटीको कुराहरू पनि सुनाउँछु। फास्ट ट्र्याक नआउँदाखेरि त यो काठमाडौँ जिल्ला, खोप, येलोमा, अरू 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 जिल्लाहरूमा सम्पदाको अवस्था कति दयनीय छ भनेदेखि यो फास्ट ट्र्याक आइसकेपछि झन् के के हुने होला, एकचोटि कल्पना गर्नुहोस् त। र यहाँ उभिनुभएका सबै हाम्रा दाजुभाइ दिदीबहिनीहरू अब उभिएर भाषण मात्रै नसुनिदिनुहोस्, सुनिसकेपछि गर्ने के त त्यसमा पनि मनन गरिदिनुहोस्। म तपाईँहरूलाई एउटा सानो सानो एउटा घटना सुनाउँछु। त्यस्तो घटना धेरै भइसक्यो, हामी मिल्न सकिरहेका छैनौँ। सबै मुद्दामा एकजुट भएर सबैजनाले सानो सानो मुद्दा भए पनि त्यसलाई संरक्षण गर्नु पर्यो, अनि मात्रै काठमाडौँ उपत्यकामा हामीले भने जस्तो शानसँग संसारभर चिनाउन सक्छौँ। त्यसै सन्दर्भमा काठमाडौँ महानगरपालिका वडा नम्बर 1 हात्तीसारमा विगत 2-3 महिनाको अवधिमा हामीले एउटा जनस्तरीयबाट जनता जनता मिलेर एउटा ऐतिहासिक उत्खनन पनि गऱ्यौँ। त्यो उत्खनन गरिसकेपछि जमिनको 20-25 फुट मुनि हामीले हिटीको संरचनाहरू सबै भेटायौँ। हिटी भनेको के त भन्दाखेरि आजकल हिटी भनेको ढुङ्गेधारा भनेर चिनिन्छ, तर त्यो ढुङ्गेधारा मात्रै होइन, ढुङ्गाले बनेको कारणले गर्दाखेरि ढुङ्गाधारा त भनियो, तर त्यो हाम्रो हिटी हो। हिटी रगत, ही भनेको रगत, रगत जति नै महत्त्वपूर्ण झोल पदार्थ बग्ने भएकोले त्यसलाई हिटी भनिएको हो। त्यो चाहिँ आजकल विकासको नाममा, समृद्धिको बहानामा ध्वस्त बनाइदियो, पुरिदियो। हाम्रो संसारभर कहीँ पनि नभएको, संसारमा कहीँ पनि छैन त्यस्तो, कहीँ पनि छैन भन्दैमा साधारण पनि होइन, फेरि अति असाधारण कला भएको हाम्रा हिटीहरूलाई जमिन मुनि पुरेर त्यसको अस्तित्व समाप्त पारेर त्यसको माथि 2-4 लाख रुपियाँको 1-2 करोडको संरचना बनाएर यो सरकार विकास भन्दैछ। हेर्नुहोस्, त्यसै सन्दर्भमा हात्तीसारमा उत्खनन गरिएको त्यो जुन हामीले ऐतिहासिक हिटी उत्खनन गऱ्यौँ, जमिनको 20-25 फुट मुनि हिटीको संरचनाहरू सबै भेटियो, तर हिटीको जुटी फेला परेन, चोरेर लगिसकेको रहेछ, कहाँबाट फेला पर्नु, कहाँ बेचिसकेको होला, कहाँबाट फेला पर्नु। र पुरातत्व विभाग ऊ यहाँ नजिकै छ, पुरातत्व विभाग किन खडा भएको थाहा छ तपाईँहरूलाई? यही नेपालभरको पुरातात्विक संरचनाहरूलाई संरक्षण गर्छु भनेर करोडौँ करोडौँको गाडीदेखि लिएर आवासदेखि लिएर दुनियाँथरी सुविधा दिएर खडा गरिएको पुरातत्व विभागले त्यो हात्तीसारको हिटी उत्खननको विषयमा कस्तो रिपोर्ट तयार पार्यो भने हिटीको तुती फेला परेन रे, त्यही भएर त्यो हिटी होइन रे, त्यहाँ जति संरचनाहरू इँटाहरू फेला परिएका छ त्यो काम लाग्दैन, त्यसलाई पुर्दै हुन्छ, त्यसको माथि घर बनाउन पाइन्छ भनेर आज त्यहाँ हात्तीसारमा त्यो सबै संरचना भत्काएर त्यहाँ पिलर राख्न खोज्यो। त्यो कारणले गर्दाखेरि हामी अझ अलिकति थोरै निराश पनि भयौँ, तर साथीहरूले निराश हुनु हुँदैन। यहाँ यत्रो जनमानसहरू आएको छ फास्ट्र्याकको लागि लड्न, सम्पदाको लागि लड्न, नेवाः भूमि बचाउन, नेवारलाई एकजुट बनाउन सबैजना आइरहेको छ भनेकोले फेरि ल बोलौँ न त अलिकति भनौँ भनेर केही बस्छ कि? हात्तीसारमा यस्तै भयो, हेर्नुहोस् पुर्दियो। यदि त्यो हात्तीसारको हिटी हामीले बचाउन सकेन भने अरू हिटी कसरी बचाउने? त्यो त एउटा भूमाफियाहरूको लागि, अरूहरूको लागि नजिर बन्छ। ए हिटी त पुर्न मिल्ने रहेछ, यसको माथि त संरचना बनाउन मिल्ने रहेछ भन्ने खालको नजिर बन्ने भएको कारणले गर्दाखेरि म यहाँ धेरै बोलिरहन चाहन्न। कृपया यहाँ उपस्थित जति पनि दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ, सम्पदा बचाउनको लागि, फास्ट ट्र्याक बचाउनको लागि, नेवाः भूमि जोगाउनको लागि जतिजना पनि आउनुभएको छ, त्यसमध्ये कृपया फुर्सद भएकाहरू सबैजना काठमाडौँ महानगरपालिका वडा नम्बर 1 हात्तीसारमा उपस्थित भइदिनुहोस्। अहिले यो कार्यक्रम सकिने बित्तिकै फुर्सद भएकाहरू, यदि फुर्सद छैन भने पनि आउनुहोस् सम्पदा बचाउनको लागि। म अहिलेलाई यति मात्रै भन्छु। सुभाष।